Hello friends, good evening once again. Welcome back to Kangba Vlog. And friends, in this video you can see है, आजको हाम्रो डिनर छ one of the best dishes है, नेपाली फुड सेलरोटी। सायदै I think everybody likes सेलरोटी। सेलरोटी मन नपराउने सायदै कोही हुँदैन होला जस्तो लाग्छ। र मेन इन्ग्रिडियन्ट्स are sugar, सुजी आटा, अलैँची एन्ड बटर। बटर छैन भने चाहिँ, घिउ छैन भने चाहिँ फेरि सेलरोटी अलिक मिठो हुँदैन। र सेलरोटी पोल्ने कार्यक्रम चाहिँ चलिरहेको छ। It takes hardly 15 to 20 minutes है, त्यतिभित्रमा चाहिँ सेलरोटी पाकिसक्छ। र यो सेलरोटी पाक्दा नपाक्दाखेरि चाहिँ सेलरोटीसँग चाहिँ आलुदम बनिने हो साथी हो। तपाईँले देख्न सक्नुहुन्छ, एउटा कराईमा आलु पनि पाक्दैछ। Not only potato, potato mixed with egg र कम्बिनेसन सायदै दामी हुन्छ होला, आलु र अन्डाको कम्बिनेसन। र आलुदम पकाइसकेपछि चाहिँ हामी खाने हो। र हेर्नुहोस् त, एकदमै क्रिस्पी देख्दछ, एकदमै क्रिस्पी। Everything is ready. हेर्नुहोस्, आलु पनि बोइल भइसक्यो, अन्डा पनि बोइल भइसक्यो र आलुदमको लागि हेर्नुहोस्, सबै रेडी छ साथी हो। दुध पनि पाक्दैछ चियाको लागि। Everything is ready now है। ल हेर्नुहोस् साथी हो, now we are ready for dinner.
पापा, हात धुनु आएको?
हात धोयो बहिनीले? आज त बहिनी त ह्याप्पी हो नि त हो है। हो? ए, वाच कहाँ छ बहिनीको? देखाउनु त एकपल्ट। आम्मामा, दादाले दिनुभएको है। अब यो लगाएर सुत्छ?
राम्रो ल्याइदिएको रहेछ।
त्यही नि यहाँ बस्छ नि। अलिकति बस्छ।
लु खानु रोटी। सब्जी कस्तो भयो आज?
मिठो भयो।
अब रोटी खानुपर्छ, आजको हाम्रो डिनर हो।
अब भोलि नि पुलाउ।
है बहिनी?
म त देखेको छैन त।
बहिनीको आएन?
ए, तामाङमा आइपुग्यो है। लियो अरे आइपुग्यो। आइपुग्यो, आइपुगेर नआउनु गएको छ। यो बस्दै बस्दै आएको होला नि, नाम्फाङमा पनि बस्यो होला, बजार गयो अरे आएको।
कति यति देखाउनु न हातले। हो र? आएछ देमाहरू तिम्रो? त्यहीँ बस्छ के पर? हँ? फोन गरेन रहेछ? ल। दबाई बिर्सेछु कि भन्नु त, यत्रो दिन अस्ति आएको नि त घर। दबाई बिर्सेछु कि भनेको थिइनँ आज चाहिँ।
र साथी हो, तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट गरिदिनुहोस् अनि धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् अनि मेरो फेसबुक पेज काङबा एचबी लिम्बूलाई फलो गरिदिनुहोस्।